गाइज, आजदेखि हाम्रो धान पाकेर धान काट्ने कार्यक्रम सुरु भयो। अस्ति लगाए जस्तो लाग्थ्यो, यति चाँडै पाक्दो रहेछ, म पनि अचम्म परेँ। अब दसैँ मनाइयो, अब तिहार मनाउँदाखेरि फेरि तिहारमा फेरि सेलरोटी यही धानबाट बनाउने भन्नेको छ। ल हेर्नुहोस्, अब दसैँ मनाइयो, त्यसपछि बिहा मनाइयो, पल्टनको रेजिङ डे मनाइयो। एकदम कामको मेसो आइरहेको छैन, काट्दाखेरि एकदम के के लय नै आइरहेको छैन, धान हातमा आइरहेको छैन गाइज। ल गाइज हेर्नु, अब आजबाट कटिङ सुरु भएको छ। 2-3 दिनपछि अब फेरि धानलाई उठाउने।
ल ल, भएको भएको काट्नु पर्यो।
2-3 हप्ताको खानेपिने कार्यक्रम खतम भएर आज काम सुरु भएको छ। ल गाइज, हामीहरूले फाइनली धान काटेर खतम भएर अब घरतिर जाँदैछौँ। 2 दिनको धान कटाइले गर्दा ज्यान दुखेर मालिस गर्नुपर्ने जस्तो भएको छ गाइज। हामीले इन्जोय मात्र होइन, खेती किसान पनि गरेर टाइम पास गर्ने गरेको छौँ। ल गाइज, आजको धान कटिङ फाइनली खतम गरिदियो। अब फेरि उता घरतिर जाँदैछौँ। यो हाम्रो खेतको घर, टाइम पासको लागि धान राख्ने, सामान राख्ने। ल गाइज हेर्नुहोस्।